क्यानाडामा हुनुहुन्छ अनि अब चाहिँ तपाईँहरू सर्ट टर्म कोर्सेस गर्ने सोच्दै हुनुहुन्छ, तर तपाईँहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, अब तपाईँहरूले स्टडी पर्मिट लिन पर्छ कि पर्दैन भनेर। If in case तपाईँहरूको प्रोग्राम चाहिँ more than 6 months in duration छ भने तपाईँहरूले स्टडी पर्मिट लिन पर्ने हुन्छ। अनि तपाईँहरू अहिले मानौँ पिजिडब्लुबीमा हुनुहुन्छ अनि तपाईँहरूले चाहिँ स्टडी पर्मिट एप्लाई गर्न मिल्छ कि मिल्दैन अथवा दुईवटा पर्मिट एकैचोटि लिन मिल्छ कि मिल्दैन भन्ने क्वेसनमा चाहिँ के हुन्छ भने, yes, you can for sure hold two permits at the same time। त्यसै गरी तपाईँहरूसँग दुईवटा वर्क पर्मिट पनि सँगसँगै हुन पनि सक्छ। यो मैले के आधारमा भन्दैछु भने आइआरसिसीको वेबसाइटको आधारमा भन्दैछु। यदि तपाईँहरू पिजिडब्ल्युबीमा हुनुहुन्छ र 6 मन्थ्सभन्दा लङ्गर ड्युरेसनको कोर्स गर्न चाहनुहुन्छ भने पनि you can do so। Perfect example हो नोभा स्कोसियाको अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राम, जुन चाहिँ 11 मन्थ्सको छ। इफ तपाईँहरू त्यो प्रोग्राममा इन्ट्रेस्टेड हुनुहुन्छ भने you would have to apply for study permit and get it approved so that you can study। दुइटैको rights पनि इन्जोय गर्न मिल्छ। I mean to say, पिजिडब्लुबीको rights full time काम गर्न नि मिल्यो, मल्टिपल आवर्स काम गर्न मिल्यो, त्यसै गरी स्टडी पर्मिटको फुल टाइम स्टडी पर्स्यु गर्न नि मिल्छ। If in case यदि तपाईँ केही पनि कन्फ्युजन छ भने feel free to reach out today or contact UGC Canada। Thank you।